घुँडा दुखेर हिँड्न नआउने भयो, यो हड्डीको समस्या हो कि के हो कि? यो डाक्टर अनि गएँ, ऊ डाक्टरकोमा नि गएँ, औषधि खाँदा खाँदा निको नै भएन।
आयुर्वेदिकमा औषधिमा विश्वास नगरेपछि यस्तै हुन्छ नि आमा। मैले अस्ति जाउँ भन्दाखेरि आ छोरी बुहारीका कुरा धेरै सुन्नु हुँदैन भन्नुभयो, अनि कहाँबाट निको हुन्छ र? औषधि चिनेर खाए पो निको हुन्छ। हरिदाईको क्लिनिकमा जानुहोस् न, आयुर्वेदिकमा जानुहोस् न, हरिदाईको औषधि पसलमा जानुहोस् त। हरि बोरा दाईले एकदमै राम्रो व्यवहार गरेर चाहिँ औषधि बिरामीलाई निको पारिदिनुहुन्छ।
औषधि आ काहीँ नि जान्न, अब यत्तिकै मर्छु।
अब रोग पालेरै बस्नुहुन्छ भने त के भन्नु र आमा? हामी दुईटी बुहारीको कुरा सुन्नुहोस्, तपाईँ हरिदाईकोमा जानुहोस्, चाँडै रोग निको हुन्छ। यो विज्ञापन होइन के, म पनि बिरामी भएर आएको थिएँ, हरिदाईकै पसलमा आएर औषधि खाएर हरिदाईले झारफुक गरेर निको भएको त हो नि।
अहिलेको जमानामा पनि झारफुकको विश्वास गर्छौ कि तिमीहरू?
नकराउनु। तपाईँको डाक्टरले चाहिँ के गर्यो नि? 5 महिनासम्म तपाईँलाई खाएको खाना पचेको थिएन, हो कि होइन भन्नु त? अस्ति मैले हरिदाईकोमा जाउँ भनेर लिएर गएको होइन, अनि निको भएको होइन?
हो रहेछ, हो रहेछ, मलाई पनि विश्वास लाग्छ। हेर है भाइ, नचाहिने कुरामा समय नदेऊ के, चाहिने कुरा सबैको सुन्नुपर्छ।
हिमाल दाईको कुरा मलाई चित्त बुझ्यो। बाँचौँ र बचाउँ, सबैको जय होस्। म जस्तो मान्छेको लागि त उहाँ त भगवान् नै हो। म बिमारी भएको 4 वर्ष भयो, औषधिको भरले बसेको म 4 वर्ष भयो। तर यहाँको औषधि खाइसकेपछि मलाई अरू डाक्टरी दबाई खानु परेन। डाक्टरी औषधिले पनि मलाई नछुने, खाइजेल मात्रै निको भए जस्तो हुने, खाना छोडेपछि फेरि उस्तै भइहाल्ने थियो। अनि अहिले चाहिँ उहाँले मलाई चाहिँ फ्रीमा गराइदिइराख्नु भएको छ। डिसिप्लिन भनेर हो कि के हो कि, तर यस्तो अशक्त अपाङ्गहरूको लागि चाहिँ उहाँ चाहिँ भगवान् नै हुनुहुन्छ भन्छु म त। उहाँलाई फुर्काएको पनि होइन, मेरो यो विज्ञापन पनि होइन, सत्य कुरा हो, मैले भोगेको सत्य कुरा मात्रै भन्छु म। यो व्यापार र विज्ञापनमा म विश्वास नगर्ने मान्छे। उहाँको विषयमा मैले आफूले साहित्यिक प्रतिभाहरू बनाएर पनि लिएर आएको छु। यो एउटा गीती सन्देश जस्तो पनि छ। रोगी हुँदा बिरामी हुँदा कति दुःख पाइन्छ भन्ने कुरा आफूले भोगेको कुरा हो। भोगिन्छ पनि निश्चय पनि, बिरामी हुँदा रोग लाग्दा गाह्रो नै हुन्छ। 4 वर्ष भो औषधि खाएको, जिन्दगीमा क्या दुःख पाएको, फुल्यो चिमाल। हजुरको यो कीर्ति देखेर हाँस्यो हिमाल। सबैजना रोगी र बिरामी आफू बिच आँसुले सिरानी झर्यो चिमाल। हजुरको यो कीर्ति देखेर हाँस्यो हिमाल। तान्त्रिक विद्या जान्नु नै भारै छ, भगवानै बन्नु नै भारै छ, फुल्यो चिमाल। हजुरको यो कृति देखेर हाँस्यो हिमाल। पृथ्वीका चम्किला तारालाई निको पार्नु बिरामी सारालाई झर्यो चिमाल। हजुरको यो कीर्ति देखेर हाँस्यो हिमाल। मैले दुःख धेरै नै पाएको छु, आज भने केही निको भएको छु, झर्यो चिमाल। हजुरको यो कीर्ति देखेर हाँस्यो हिमाल। तन्त्र विद्याहरूले त अन्धविश्वास भन्थे, मैले पनि कोही बेला त के हो के हो मान्थे। रोग व्याधिले सताएर धेरै दुःख पाएको, 1-2 हप्ता अगाडि म जय होसमा आएको। आउँदा हजुर भेटिनु भएन, आज मेरो मन खुसी पार्नु भो, झर्यो चिमाल। मेरो जिउको रोग निको भएदेखि हाँस्यो हिमाल। मेरो जिउको रोग निको भएदेखि हाँस्यो हिमाल। बच्चा बुढा सारालाई निको होस्, यही कीर्तिले हजुरको जय होस्, झर्यो चिमाल। हजुरको यो कीर्ति देखेर हाँस्यो हिमाल। भक्त जति साराले पुजुन् है, हजुरको यो कुरा बुझुन् है। विश्वास गर्नु सबैको कर्म हो, निको हुन्छ मानौ यो धर्म हो। ईश्वरको यो जिउँदो अवतार सम्झिदिनु होला नि मेरो दाइ, झर्यो चिमाल। मेरो दाइको यो कीर्ति देखेर हाँस्यो हिमाल।
मेरो दाइको यो कीर्ति देखेर हाँस्यो हिमाल, मेरो दाइको यो कीर्ति देखेर हाँस्यो हिमाल। सुख शान्ति सबैलाई भए होस्, बस्त बिदा पाउँछु म जय होस्, झऱ्यो चिमाल। हरि दाइको यो कीर्ति देखेर हाँस्यो हिमाल।